नयाँ जेनेरेसनहरू, जो एउटा एसपिरेन्टहरू भनौँ न, जो चाहिँ एउटा ग्रेजुएसन गरेर ग्रेजुएसन गर्दै गरेका, कति गरिसकेका अहिलेका यङ जेनेरेसनहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ हजुरको एउटा मेसेज, मैले ब्याङ्किङको साइडबाट भन्न खोजेको। अब अस्ति म एउटा कन्फरेन्समा गएको थिएँ, त्यहाँ चाहिँ त्यस्तै कुरा निक्लिँदाखेरि ब्याङ्किङ अपर्च्युनिटी, ब्याङ्किङमा के खालको अपर्च्युनिटी छ त, ब्याङ्किङमा साँच्चैकै फ्युचर छ कि छैन भन्ने खालको क्वेसनहरू मलाई सोधिएको थियो कि। अनि मैले त्यो बेला भनेको थिएँ, there is a future, ब्याङ्कमा चाहिँ फ्युचर छ, किनभने ब्याङ्किङ भनेको चाहिँ फाइनेन्सियल जति पनि एउटा कन्ट्रीको फाइनेन्सियल इको सिस्टम हो, त्यसको चाहिँ सलिड एउटा कम्पोनेन्ट हो, ठुलो कम्पोनेन्ट हो। र जुन खालको अहिलेको अब एउटा सर्टन खालको एउटा ट्रान्जिसनमा छौँ हामी, तर योभन्दा आउने दिनहरू चाहिँ टेक्नोलोजीको युसेज सबै चिजमा चाहिँ साँच्चीकै ट्रान्सफर्म हुनेवाला छ। त्यही भएर there is a big big opportunity in banking भनेर मैले भन्ने गरेको छु। तर एज अ सेन्ट्रल ब्याङ्कको हिसाबले हजुरले हेर्दाखेरि आउने यो अहिले आइरहेको जेनेरेसनहरू, नयाँ जेनेरेसनहरू जो चाहिँ कतिजना विदेश जान खोजिरहनु भयो होला, कति मतलब यहाँ नेपालमा अपर्च्युनिटी छैन भन्ने पनि मतलब त्यो खालको एउटा माइन्डसेटमै बसिरहनु भयो होला, उहाँहरूलाई चाहिँ यो ब्याङ्किङ साइडमा चाहिँ अपर्च्युनिटी छ भन्ने कुरालाई चाहिँ हजुरले कसरी एउटा मेसेज भनौँ न, कसरी हेर्नु भएको छ अथवा के लाग्छ हजुरलाई, भने मतलब यसमा अपर्च्युनिटी छ कि छैन, कि छ भने कति खालको चाहिँ कस्ता खालको अपर्च्युनिटीहरू छन् र आउने दिनमा चाहिँ हाम्रो ब्याङ्किङले चाहिँ यो जुन एउटा मान्छेहरूले आफ्नो एउटा चाहिँ सपना बोकिरहनु भएको छ, उहाँलाई फुलफिल गर्नलाई यो अपर्च्युनिटी दिन्छ कि दिँदैन भन्ने कुरा हजुरले भनिदिनु भयो भने यो जेनेरेसनलाई अलिकति एउटा पोजिटिभ मेसेज पनि जान्थ्यो कि जस्तो लाग्छ सर।
धन्यवाद। पहिलो कुरा त के भने कुनै पनि देशको अर्थतन्त्रलाई चलायमान बनाउने, अर्थतन्त्रसँग चाहिँ र अनि एउटा निकटमा बसेर चाहिँ काम गर्ने क्षेत्र ब्याङ्किङ हो। त्यो हिसाबले अब हामीले ब्याङ्किङ नै राम्रो हुँदैन भनेर चाहिँ भन्यौँ, यसमा अपर्च्युनिटी छैन अथवा यसमा त्यो सम्भावना देखिन्न भनेर भन्नु भने मतलब धेरै नै निराशावादी हुनु जस्तो लाग्छ।
हजुर।
त्यसो भएको हुनाले डेफिनेटली बरु तपाईँले भनिदिइहाल्नुभयो कुन कुन रूपको ब्याङ्किङ भन्ने कुरा आउँछ। डिजिटल ब्याङ्किङ नै डेफिनेटली त्यसमा कुनै नो डाउट होइन, अलिकको ट्रेडिसनल ब्याङ्किङभन्दा डिजिटल ब्याङ्किङले नयाँ ग्रो गर्ने चाहिँ छ, नयाँ खालका नेपालको ब्याङ्किङ नयाँ स्वरूपमा बिस्तारै चाहिँ कन्भर्जन हुँदै चाहिँ छ।
हजुर। हो। हजुर।
नेपालको केन्द्रीय ब्याङ्क नेपालको वित्तीय प्रणालीलाई मात्रै यो डिजिटाइजेसन गर्ने होइन कि आफू पनि डिजिटाइज हुँदै जाने एउटा चाहिँ डिजिटल केन्द्रीय ब्याङ्क हुने चाहिँ धोरणमा पनि छ।
ओके।
त्यसका उदाहरणहरू त मैले तपाईँलाई हाम्रो यत्रो लामो कुरा गर्ने बेलामा केही कुराहरू चाहिँ राख्यौँ।
हजुर। हजुर।
हामीले चाहिँ डिजिटल के अरे डिपार्टमेन्ट नै खोल्यौँ, के कतिपय कुराहरू चाहिँ अब हामीले कुरा गर्न बिर्सेछौँ सुमनजी।
हजुर।
हामीले चाहिँ नि के डिपिआईमा सेन्ट्रल ब्याङ्कले गरेका उल्लेखनीय कामहरू होइन, आरटिजिएसको स्थापना गऱ्यौँ, रिटेल पेमेन्ट स्विच स्थापना गऱ्यौँ, नेसनल पेमेन्ट स्विच स्थापना गरेर चाहिँ त्यो काम गर्ने दौरानमा चाहिँ छौँ।
हजुर हो। हो।
हामीले डोमेस्टिक कार्ड स्किमको झन्डै अब लन्च गर्ने चाहिँ नि अवस्थामा पुगिसकेका चाहिँ छौँ होइन।
हो। हो।
सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा हामीले एउटा ढङ्गले काम गरेर पाइलटमै जान सक्ने कुराहरूको बारेमा चाहिँ नि आइसकेका चाहिँ छौँ होइन।
धेरै अगाडि छौँ। हो।
अब हामी निकट भविष्यमै अरू एआईको बारेमा पनि एउटा खालको सोच होइन, ब्याङ्क वित्तीय संस्थाले सबै ब्याङ्कले त्यो खालको नबनाए पनि हामीसँग त विदेशी ब्याङ्कहरूको जोइन्ट भेन्चरसिप कमर्सियल ब्याङ्कहरू पनि हुनुहुन्छ।
हो हो। हजुर हो।
उहाँहरूले पनि नेपालमा अब बाहिर एआईहरू अन्य देशहरूमा उहाँहरूका अन्य स्टक होल्डरहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ भने नेपालमा त एआईमा कुन ढङ्गले काम गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले त्यो एउटा खालको कन्सेप्ट लिएर आउने चाहिँ छौँ।
हजुर हो।
यी सबै कुराहरूलाई हेर्दाखेरिमा सेन्ट्रल ब्याङ्क पनि डिजिटाइजेसन र डिजिटल सेन्ट्रल ब्याङ्कको दौरानमा चाहिँ छ। नेपालको वित्तीय प्रणाली पनि डिजिटाइजेसनलाई चाहिँ एडप्सन गर्ने, अब डिजिटल ब्याङ्किङ र रूपान्तरण हुँदै जाने कुराहरू चाहिँ पनि छ। त्यसो भएको हुनाले र मानव मान्छेको लागि ब्याङ्किङ अति आवश्यक चाहिँ छ।
हो।
तर कुन रूपको भन्ने कुरामा हामीले डिजिटल चोइस गरिहाल्यौँ, चुज गरिहाल्यौँ, त्यो आवश्यक छ। त्यसो भएको हुनाले यसमा काम गर्नेहरूको भविष्य छ। तर सबै त ब्याङ्किङ सेक्टरमा डेफिनेटली चाहिँ अटाउने कुरा पनि भएन। तर जो हुनुहुन्छ, जसलाई इच्छा, तीव्र इच्छा चाहिँ छ, तिनीहरूले ब्याङ्किङ मेरो चाहिँ सुरक्षित भविष्य हो अथवा ब्याङ्किङमा मेरो करियर म देख्दाखेरि भए म त्यो अतिशयोक्ति हुँदैन, त्यो चाहिँ मैले त्यसमा पाउन सक्छु भन्ने खालको हुनसक्छ।
भएन, भएन। हजुर।
उहाँहरूलाई नेपालको ब्याङ्किङ इन्टरनेसनल स्ट्यान्डर्डकै भनौँ न तहमा छ।
हजुर हो।
त्यसो भएको हुनाले आगामी दिनमा समेत त्यसमा बसेर चाहिँ काम गर्न सक्ने अपर्च्युनिटी पनि म देख्छु। त्यो किन पनि हो छ, त्यो पनि चाहिँ थियो
हामीले कन्ट्री रेटिङै राम्रो पायौँ, साउथ एसियामै इन्डिया पछिको राम्रो पायौँ। एउटा हाम्रो financial system resilient financial system भनेर पनि हो।
छ भन्ने कुरा पनि आयो।
हजुर।
कतिपय ब्याङ्किङ सिस्टम, सेन्ट्रल ब्याङ्कको पोलिसी, एक्सटर्नल सेक्टरको स्टेबिलिटी, एक्सटर्नल सेक्टरको जुन रेजिलियन्सी, यी सबै कुराहरूले पनि म्याटर गरेको भएर नै हामीले चाहिँ नि होइन साउथ एसियामा दोस्रो नम्बरमा चाहिँ छौँ। रेटिङमा पऱ्यौँ नि त हामी, भारतपछि दोस्रो नम्बरमा पऱ्यौँ, बङ्गलादेशभन्दा नि माथि भनेको छु नि, BB- जुन खालको स्ट्यान्डर्ड हामीले प्राप्त गरेका चाहिँ छौँ। त्यो आफैमा पनि ठुलो एचिभमेन्ट हो।
यो कुरा गर्नुपर्छ। त्यसो भएर सबै कुराहरू निराशावादी मात्रै कुराहरू होइनन्, आशावादी पनि भएर हेर्नुपर्ने हुन्छ। होपफुल धेरै कुराहरू चाहिँ सङ्लिएर जान्छन्, सुधारिएर जान्छन्। इकोनोमीमा यस्तो खालको कुराहरू अप एन्ड डाउनका कुराहरू साइकल पनि हो, सुध्रिन जान्छ भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ।
साइकल।
Let's hope.